अब हेर्नु है, कसको कुरा पत्याउने अचम्म छ भने अमेरिकाको राष्ट्रपतिले पटक पटक भनिरहेका छन् कि इरानसँग वार्ता भइरहेको छ, इरानले हामीलाई एउटा सरप्राइज पठाएको थियो र त्यो सरप्राइज असाध्यै पोजिटिभ थियो। अब इरानसँगको वार्ता लगभग लगभग सकारात्मक तर्फ गइसकेको छ र युद्ध विराम हुन सक्ने सम्भावना बढी छ भनेर पटक पटक अमेरिकी राष्ट्रपतिले दाबी गरिरहेका छन्।
Because they're going to make a deal. They're going to make a deal. They did something yesterday that was amazing, actually. They gave us a present, and the present arrived today.
यता इरानका विदेश मन्त्री अब्बास अराघचीले आफ्नो सरकारले हाल चलिरहेको युद्ध अन्त्य गर्नका लागि कुनै पनि प्रकारको वार्ता गर्ने योजना नबनाएको, कोही कसैसँग पनि वार्ता नभएको भनेर दाबी गरेका छन्। बुधबार राति इरानको चाहिँ गभर्मेन्ट टेलिभिजनमा दिएको एउटा अन्तर्वार्तामा उनले स्पष्ट रूपमा शत्रुहरूसँग आफूले कुनै पनि प्रकारको वार्ता गर्न नचाहेको, वार्ता नभएको भनेर दाबी गरेका छन्। अब यो भनाइले गर्दाखेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइलाई मान्ने कि इरानी विदेश मन्त्रीको भनाइलाई मान्ने भनेर आम मानिसहरू नै एक प्रकारले कन्फ्युजनमा भएका छन्। अब अहिलेको लडाइँ भनेको चाहिँ केवल युद्धबाट मात्रै नभएर समाचारको, न्युजको सोर्सेसहरूको लडाइँ पनि हो भन्दा पनि फरक पर्दैन होला। समाचारकै लडाइँ जस्तो चलिरहेको छ यहाँनिर। इरानले एकदमै स्पष्टसँग इन्कार गरिरहेको छ कि अमेरिकासँग कुनै पनि प्रकारको वार्ता गर्ने पक्षमा हामी छैनौँ, वार्ता भएको छैन भनिरहेको छ भने उता अमेरिकी राष्ट्रपतिले इरानका सम्पूर्ण हतियारका भण्डारणहरूदेखि लिएर उनीहरूको क्षेप्यास्त्रदेखि लिएर उनीहरूका महत्त्वपूर्ण अखडाहरू सबै ध्वस्त पारिसकेको, अब आक्रमण गर्न कुनै पनि चिज बाँकी नभएको र इरानले नै एउटा विशेष सरप्राइज गिफ्ट पठाएको जुन आफूलाई मन परेको र युद्ध चाँडै नै अन्त हुने भनेर सङ्केत गरेका छन्। अब कसको पक्ष सही हो त्यो जान्नका लागि हामीले केही समय अझै धैर्य धारण गर्नैपर्छ। तर अझै पनि हामी भन्छौँ टचवुड कि यो युद्ध चाँडोभन्दा चाँडो अन्त्य हुनुपर्छ र विश्वमा शान्ति छाउनुपर्छ।